मैले चाहिँ नमकिन बनाउन आँटेको आज, निम्की पनि भन्छ, नमकिन बनाउन आँटेको। म चाहिँ यसरी कहिलेकाहीँ बनाइराखेर चाहिँ राखेर एक महिनासम्म खानलाई मिल्छ नि त, अनि त्यही भएर चाहिँ म कहिलेकाहीँ यसरी बनाइराख्छु। नानीले पनि मन पराउँछ। मैले मैदा आधी किलो मैदामा चाहिँ पहिला नुन लगाएँ, अनि ज्वानो र कालो जिरा, कलौँजी पनि भन्छ नि त, भन्छ नि, हो त्यो कालो जिरा र ज्वानोलाई मजाले माडेर चाहिँ अनि नुन पनि अलिकति लगाएँ, अनि बटर लगाएर मजाले पहिला पानी नहालिकन मजाले मुसेर चाहिँ यत्तिको साह्रो पनि होइन, ऊ पनि होइन, गिलो पनि होइन, यत्तिको डो बनाएर चाहिँ मैले आधी घन्टा जति छोपेर प्लास्टिकले छोपेर राखेर चाहिँ यसलाई चाहिँ यत्तिकै आधी घन्टा जति कति टाइम हुन्छ त्यति राख्दा हुन्छ। टाइम छैन भने कम्ती राख्दा पनि हुन्छ, टाइम छ भने एक घन्टा दुई घन्टा राख्दा पनि राम्रो। अनि त्यसपछि चाहिँ सानो सानो डल्लो बनाएर चाहिँ मैले बेल्नु सजिलो हुने गरी बेलेर चाहिँ उ लगाउँदै टाँसिन्छ नि त, नत्र पिठो लगाउँदै यसलाई चाहिँ काटेर यस्तो सेपमा काटेर चाहिँ तेल उता मैले रेडी गरेको छु, तेल पनि बसाइरहेको छु। तेल खरेपछि यसलाई एउटा एउटा छुट्याएर एकैचोटि लाउँदा पनि भयो, मैले चाहिँ एकैचोटि लगाइदिएको सरी। अनि आगो चाहिँ एकदमै कम्ती आगोमा चाहिँ यसलाई बिस्तारै बनाएर फ्राई गर्ने, अनि यसलाई चाहिँ बनाएर यत्तिकै राखेर खाँदा मिल्छ। Thank you.